रवि र बालेनले घन्टी बजाएर सुरु गरे राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनको उद्घाटन सत्र। महाधिवेशनमा रवि लामिछानेको सम्बोधन, गुट उपगुट बनाएर त्यसैलाई रोप्यौँ भने त्यो फल फल्यो भने वृक्षलाई नै काट्नुपर्छ। सरकारबारे रविको भनाई, झुक्किएर त्यो बल कहीँ आएछ भने पनि बालेनकै खुट्टामा पास गर्ने जिम्मा मेरो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन उद्घाटन सत्रमा प्रधानमन्त्री बालेन शाहले बोलेका मुख्य बुँदाहरू के के हुन्, आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा कंग्रेस महामन्त्री गगन थापाले उठाएका मुख्य 5 कुरा आजको समाचारमा हेर्नुहोस्। गगनलाई प्रधानमन्त्री बालेनले घन्टी दिए, रविले अँगालो मारे। प्रतिनिधि सभा निर्वाचनपछि 5 पार्टीका अध्यक्ष एउटै मञ्चमा। बालेनका लागि सिर्जना गरिएको वरिष्ठ नेता पदमा चुनाव पनि नहुने स्वतः केन्द्रीय सदस्य। राष्ट्रिय स्वतन्त्र पार्टीको महिला उपसभापतिमा बलियो प्रतिस्पर्धा, कसले गर्दैछन् प्रतिस्पर्धा, आजको समाचारमा हेर्नुहोस्। साउदीको सिप प्रमाणीकरण कार्यक्रम नरोकिने दूतावासको प्रश्न। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति गगन थापाले गरे राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सम्बोधन। सम्बोधनमा गगन थापाको भनाइ के थियो, आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक संस्कार परिवर्तनको अभियानमा रहेको उपसभापति स्वर्णिम वाग्लेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अध्यक्ष सीके राउतको सुझाव, जेनजी आन्दोलनको भावलाई नबिर्सनु। रासोपालाई उपेन्द्र यादवको शुभकामना, देशलाई नयाँ दिशामा लैजान सफलता मिलोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजेन्द्र लिङ्गदेनले भने यस्तो अवसर कहिले आउँदैन, चुकियो भने सिङ्गो देशलाई धोका हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सम्बोधन गर्दै उपेन्द्र यादवको भनाई, संविधान अपुरो र त्रुटिपूर्ण छ, सच्याउने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नेकपा र नेकपा एमालेका नेताको भनाइ के थियो, आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य डाक्टर लिली थापाको भनाइ, साइबर बुलिङले घटनाको निष्पक्ष छानबिन गर्न डराउनु पर्ने अवस्था छ। सुकुम्बासी चिउरा खान नपाएर मरिरहेका छन्, हामीलाई बेजिङको जस्तो हाइवे बनाउनु परेको छ। मानवाधिकार रक्षकको सुरक्षा सुनिश्चित गर्न कोक्यापको माग। प्रधानमन्त्री बालेन शाह 3 दिन चितवनमा रहने। संसदीय समितिका 5वटा बैठकमा लगातार नजाने सांसद कारबाहीमा पर्न सक्ने। एपीएफ स्कुलमा आर्थिक अनियमितताको आरोप, हेडक्वार्टरले थाल्यो छानबिन। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मुकुल ढकालको गुनासो, म निम्तो सूचीमा समेत परिन। योगले मानव जीवनलाई स्वस्थ र तनावमुक्त बनाउने मुख्यमन्त्री पाण्डेको भनाई। पोखरामा मनाइयो अन्तर्राष्ट्रिय योग दिवस। अमेरिका इरान वार्ताका लागि स्विजरल्यान्ड पुगे जेडी भान्स। इजरायली नागरिक भन्छन् हामीलाई राष्ट्रपति ट्रम्पले धोका दिए। गाजा सहरमा इजरायली हवाई आक्रमण, 2 बालिका सहित 5 जनाको मृत्यु। हर्मुज जल सन्धिको वर्तमान अवस्था, ठूला जहाजहरूको संख्यामा कमी र इरान अमेरिका बीच विरोधाभासपूर्ण दावी। अमेरिका इरान समझदारी सम्बन्धी प्राविधिक वार्तामा सहभागी हुन पाकिस्तानी प्रधानमन्त्री स्विजरल्यान्ड प्रस्थान। अस्ट्रेलियाको मुख्य भूमिमा पहिलोपटक H5N1 bird flu संक्रमण पुष्टि र जेलेन्स्कीले फिर्ता गरे पोल्यान्डको सर्वोच्च राष्ट्रिय सम्मान। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
चितवनको भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले घन्टी बजाएर महाधिवेशनको उद्घाटन सत्र सुरु गर्नुभएको हो। महाधिवेशनको उद्घाटन सत्र महामन्त्री कविन्द्र बुर्लाकोटीले सञ्चालन गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन आजबाट 3 दिनसम्म चल्नेछ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा अपराह्न 3 बजेपछि सभापति रवि लामिछाने र बालेन शाह महाधिवेशन स्थल पुगेपछि कार्यक्रम सुरु भएको थियो। महाधिवेशन स्थल पुग्दा पानी परेपछि रवि र बालेन छाता ओढेर मञ्चतर्फ जानुभएको थियो। मञ्चमा पुगेपछि प्रधानमन्त्री बालेन र सभापति रविले मञ्चमा आसीन अतिथिहरूसँग हात मिलाउनु भएको थियो। सभापति रवि लामिछानेले कङ्ग्रेस सभापति गगन थापासँग अँगालो मार्नुभयो। त्यसपछि घन्टी बजाएर महाधिवेशन उद्घाटन गरिएको थियो। त्यसक्रममा मञ्चमा आसीन अतिथिलाई पनि घन्टी दिएको थियो। प्रधानमन्त्री बालेन शाहले कङ्ग्रेस सभापति गगन थापा लगायत अतिथिलाई घन्टी दिनुभएको थियो। उहाँहरू सबैले घन्टी बजाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन उद्घाटन भएको हो। प्रधानमन्त्री बालेन शाहले यही कार्यकालमा सुकुम्बासीदेखि सहकारी समस्या समाधान गर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा सुरु भएको प्रथम महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री शाहले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री शाहले भन्नुभयो, हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो। त्यस्तै प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको सरकारको गाडी गन्तव्यमा मात्रै पुगेर ब्रेक लाग्ने बताउनु भएको छ। उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उहाँले आफूले हाँकिरहेको सरकारको गाडीबारे चिन्ता नलिन आग्रह गर्नुभयो। सोही सत्रमा एमालेका नेता प्रदीप ग्यावलीले सरकारको गाडीमा एक्सिलेटर मात्रै नहुने र बेला बेलामा ब्रेक पनि लाग्नुपर्ने बताउनु भएको थियो। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन ब्रेक पनि हुन्छ, ब्रेक पनि लगाउनुपर्छ भनेर चिन्ता पनि मान्नु भएको भेटियो। सो विषयमा जवाब दिँदै प्रधानमन्त्री बालेनले भन्नुभयो, त्यस्तो चिन्ता चाहिँ लोकल रोडमा सिधा गइरहँदा कहिले लेफ्ट कहिले राइटबाट मान्छे आउँछ। हाम्रो गाडी लोकल रोडमा हिँडेको होइन, हाम्रो गाडी एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ। त्यस्तै उहाँले भन्नुभएको छ, हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेको छ, उहाँले भन्नुभएको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाहले आफ्नो राष्ट्रियताप्रति प्रश्न नगर्न अनुरोध गर्नुभएको छ। उहाँले सीमाको विषयमा आफूले बोलेका विषयलाई लिएर भएको विवादप्रति इङ्गित गर्दै भन्नुभयो, मेरो राष्ट्रियताप्रति कसैले पनि शङ्का गर्नु पर्दैन। उहाँले नेपालको सीमाको विषयमा प्रमाण खोज्ने क्रममा त्यहाँ पुग्छौँ भनेको उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै उहाँले भनेका मुख्य विषयहरूमा हाम्रो गाडी लोकल साइडमा होइन एक्सप्रेस वेमा कुदिरहेको छ, गन्तव्यमा पुगेपछि मात्र रोकिन्छ। त्यस्तै हामी नियममा बसेर काम गर्छौँ, सबै चिज नियन्त्रणमै छ, सबै कुरा कन्ट्रोलमै छ। त्यस्तै हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको हो। हाम्रो पार्टी विकासवादी र काम गर्ने पार्टी हो, पुरानो कुरामा न्यु खोज्दै बस्ने पार्टी होइन। त्यस्तै विगतमा सरकारी रकम दोहन भएको छ र फट्याइ भएको छ भने हामी न्यु खोज्छौँ, तर प्रतिशोध लिँदैनौँ। हामीले नियम कानुन मिच्दैनौँ, तर सबै कुरा नियन्त्रणमै छ, कुनै कुरा आउट अफ कन्ट्रोल जाँदैन। हामीसँग कालापानी र लिपुलेखको प्रमाण छ। हामीले ब्रिटिसलाई मध्यस्थता बनाउँछौँ भनेको होइन, प्रमाण ल्याउँछौँ भनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीभित्र गुट र उपगुट बनाउन नहुने र त्यसो गरिए पार्टी सुरक्षित नरहने बताउनु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा उहाँले भन्नुभयो, गुट र उपगुट बनाएर त्यसलाई रोप्यौँ भने र त्यो फल फल्यो भने वृक्षलाई नै काट्नुपर्छ। उहाँले महाधिवेशनले पार्टीभित्र कुनै वैमनस्यता भए पनि त्यसलाई बिर्सनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कुनै गुट र उपगुटमा नलागी हामी अगाडि बढ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई लडाउन सक्ने कुनै शक्ति अबको युगमा आउने छैन। त्यस्तै सभापति लामिछानेले सरकार चलाउने बारे बालेन शाहसँग भएको सहमतिमा कुनै समस्या आउन नदिने बताउनु भएको छ। प्रथम महाधिवेशन उद्घाटन समारोहबाट लामिछानेले सरकार चलाउने जिम्मा बालेनकै भएको बताउनु भएको छ। सरकार सञ्चालन गर्न चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भटाभट गोल हान्ने जिम्मा बालेनजीको। उहाँले भन्नुभयो, झुकिएर त्यो बल कहीँ आएछ भने त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो। सभापति लामिछानेले यस्तो घोषणा गर्दा सहभागीहरूले ताली बजाएका थिए। यहाँ मुख मिठ्याउनेहरू पनि धेरै छन्, चुक्ली लगाइदिने पनि धेरै छन्। उहाँले भन्नुभयो, म तिनलाई जवाब दिन बोलिरहेको छैन, म त इतिहासलाई जवाब दिन बोलिरहेको छु। त्यस्तै सभापति लामिछानेले नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्रका अप्ठ्यारा सुल्झाउन आग्रह गर्नुभएको छ। सबै दल ठिक हुनुपर्छ। दुई शक्तिशाली दल नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र अप्ठ्यारा देखिएका छन्। उहाँले भन्नुभयो, त्यो अप्ठ्यारो त्यो दलको मात्रै होइन, त्यो दलको अप्ठ्यारो सुल्झिएन भने देशको अप्ठ्यारो पनि बन्न सक्छ। मेरो शुभकामना छ, आफ्नो दलभित्रका अप्ठ्यारा मिलाउनुहोला। आफ्नो दल मात्रै होइन, अन्य दलको अप्ठ्यारा पनि सुल्झिए भने देश एउटा राम्रो बाटोमा जाने उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको दुश्मन नभएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको, नेपाली कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ, सभापति थापाले भन्नुभयो। तपाईँहरूको अग्लाइ देखेर लोभ लागेको छ, हामी तपाईँहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, उहाँले भन्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सानो बनाएर वा खुट्टा काटेर आफूहरू अग्लो हुने चाहनामा नभएको बताउनु भएको छ। तर तपाईँहरूलाई सानो बनाएर होइन, तपाईँहरूको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर अग्लो हुन चाहन्छौँ, उहाँले भन्नुभयो। हामी सफा हुन चाहन्छौँ, तर तपाईँहरूलाई फोहोर देखाएर होइन, हामी हाम्रो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ। त्यस्तै सभापति थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले 4 वर्षमै पाएको जनसमर्थन लोभलाग्दो रहेको भन्दै प्रशंसा गर्नुभएको छ। शुभकामना दिन पुग्नुभएका सभापति थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको जनसमर्थनलाई मुक्त कण्ठले प्रशंसा गर्नुभयो। पार्टी गठन भएको 4 वर्षमै तपाईँहरूले जुन जनसमर्थन पाउनु भएको छ यो लोभलाग्दो छ, म मुक्त कण्ठले प्रशंसा गर्दछु, थापाले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमत असाधारण रहेको उहाँले बताउनुभयो। इतिहासमा करिब 3-4 पटक मात्रै राजनीतिक दलले यस्तो जनमत पाएको भन्दै ती प्राय सबै दुर्घटनामा परेको स्मरण गराउनुभयो। सङ्गठन निर्माणदेखि निर्वाचनमा सफलता प्राप्त गर्ने यो यात्रामा पार्टी सभापति रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन शाहले जुन कुशलतापूर्वक नेतृत्व गर्नुभएको छ र तपाईँहरूले जुन साथ दिनुभएको छ, तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ, उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन सत्रमा कङ्ग्रेस महामन्त्री गगन थापाले राखेका मुख्य 5 बुँदाहरूमा कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, शत्रु होइन। कङ्ग्रेसले विगतमा गरेका गल्तीप्रति आत्मआलोचित छु। त्यस्तै हामीले आफ्नै दलका नेतालाई भगवान र बा बनाएर गल्ती गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो नगरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भन्न चाहन्छु, आफ्नै नेतालाई प्रश्न गर्ने आँट र साहस गर्नुहोस्। त्यस्तै उहाँले जहाँ विधि मिचिन्छ त्यहाँ कङ्ग्रेसले प्रश्न उठाउने स्पष्ट पार्नु भएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि 5 पार्टीका अध्यक्ष एउटै मञ्चमा उपस्थित भएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको भरतपुरमा सुरु भएको महाधिवेशनको उद्घाटन सत्रमा 5 पार्टीका अध्यक्ष सहभागी भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत उद्घाटन सत्रमा उपस्थित हुनुभएको थियो। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी हुनुभएको थियो। लामिछानेले त्यस्तै नेकपाका तर्फबाट वर्षमान पुन र नेकपा एमालेको तर्फबाट प्रदीप ग्यावली उपस्थित हुनुभएको थियो। प्रतिनिधि सभाको 2079 को निर्वाचन हुनुभन्दा केही महिना अगाडि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो निर्वाचनमा 20 सिट जित्दै चौथो ठूलो दल बनेको थियो। गत फागुन 21 गते राष्ट्रिय स्वतन्त्र पार्टीले जनमतमा फड्को मार्दै सहज बहुमतसहित चौथो पार्टीबाट पहिलो पार्टीमा उक्लिएको थियो। पुराना र जनमत रहेका भनिएका दलहरू निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मत देखेर चकित भएका थिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गरी वैधानिकता दिएको वरिष्ठ नेता पदमा चुनाव भने नहुने भएको छ। फागुन 21 को चुनावअघि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहलाई पार्टीमा समाहित गर्न उक्त पद सिर्जना गरिएको थियो। त्यही बेला विधानमा वरिष्ठ नेता पद भए पनि पहिलो महाधिवेशनको पूर्व सन्ध्यामा प्रस्तावित विधान संशोधन गरेर उक्त पद राखिएको हो। यसलाई महाधिवेशनले पारित भने गर्न बाँकी छ। वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाहलाई नै निरन्तरता दिने भए पनि यो पदमा चुनाव भने नहुने पार्टी निर्वाचन आयोगका उपप्रमुख राम गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार वरिष्ठ नेता पदकै निर्वाचन नहुने भएपछि उहाँले केन्द्रीय सदस्यका लागि प्रतिस्पर्धा गर्नुपर्ने छैन। चितवनको भरतपुरमा सुरु भएको महाधिवेशनमा अहिलेसम्मको स्थिति हेर्दा वरिष्ठ नेता बाहेक केन्द्रीय समितिका सदस्य र पदाधिकारीका लागि निर्वाचन हुने देखिएको छ। महाधिवेशनको उद्घाटन सत्र सकिएपछि निर्वाचन कार्यक्रम सुरु हुनेछ। पहिलो चरणमा सभापति र केन्द्रीय समितिका सदस्यहरूको चुनाव हुनेछ। सभापतिका निकट प्रतिद्वन्द्वीले पनि 10% भन्दा बढी मत ल्याए स्वतः केन्द्रीय सदस्य हुनेछन्। दोस्रो चरणमा केन्द्रीय सदस्यका विजेताहरूबाट पदाधिकारीका लागि चुनाव हुनेछ। विधान संशोधनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको आकार 158 सदस्य र पदाधिकारी संख्या 19 सदस्य पुगेको छ। पदाधिकारी मध्ये वरिष्ठ नेता मात्र यस्तो पद हो जसका लागि चुनाव हुने छैन। प्रधानमन्त्री बालेन शाहलाई पार्टी पदाधिकारीमा स्थान सुनिश्चित गर्न यस्तो प्रावधान राखिएको पार्टी स्रोतको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी सरकार मात्र नभई राजनीतिक संस्कार परिवर्तनको अभियानमा रहेको बताउनु भएको छ। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले नेपालको मुख्य समस्या स्रोत र सम्भावनाको अभाव नभई गलत राजनीतिक तथा आर्थिक प्रोत्साहन संरचना रहेको बताउनु भएको छ। उहाँले विगतमा राजनीतिक दलहरूले अवसरभन्दा पहुँचवालालाई प्राथमिकता दिने संस्कार विकास गरेको आरोप लगाउनुभयो। उहाँले राजनीतिमा इमान्दार मानिस प्रवेश गर्न कठिन र पहुँच भएकालाई सफल हुन सहज हुने अवस्था सिर्जना गर्ने तथा व्यवसायमा नवप्रवर्तन भन्दा शक्ति केन्द्रसँगको निकटतामा लाभदायक हुने व्यवस्था कायम गरेको समेत आरोप लगाउनुभयो। उहाँले राज्य संयन्त्र सिर्जनात्मक र प्रतिस्पर्धामूलक बन्न नसकेको भन्दै अवसर विस्तार गर्ने भन्दा पहुँचको संरक्षण गर्ने प्रवृत्तिले मुलुकको विकासमा अवरोध सिर्जना भएको बताउनुभयो। उक्त अवरोध हटाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको उहाँको भनाइ थियो। विवेक, विधि र नियममा आधारित शासन प्रणाली निर्माण, भागबण्डाको अन्त्य तथा मेरिटोक्रेसीको स्थापना र नागरिक केन्द्रित लोकतन्त्रको विकासमा पार्टी प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले नेकपाले पछिल्लो 4 वर्षमा जसरी युवाहरूलाई जोड्न सक्यो त्यो अन्य पार्टीले सिक्नुपर्ने कदम भएको बताउनु भएको छ। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन समारोहमा सम्बोधन गर्दै नेता ग्यावलीले अब सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह मन पराएर आएका युवाहरूलाई समेटेर राजनीतिक सङ्गठनका रूपमा विकास गर्न उहाँले सुझाव दिनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिन पुग्नुभएका नेकपा एमालेका नेता प्रदीप ग्यावलीले सभापतिमा रवि लामिछाने सर्वसम्मत भइसकेको भन्दा हुने।
हुने बताउनु भएको छ। महाधिवेशनले नेतृत्व चयन गर्ने र राजनैतिक नीति र कार्यदिशा तय गर्ने उहाँको भनाइ थियो। नेतृत्वको हकमा सभापतिमा लामिछाने सर्वसम्मत भइसकेको उहाँले बताउनुभयो। ग्याउनले सभापतिमा रवि लामिछाने सर्वसम्मत भइसकेको भन्दा प्रधानमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले ताली बजाउनु भएको थियो। नेतृत्वको हकमा सायद तपाईहरूको बीच दुविधा छैन, माननीय रवि लामिछानेज्यू सर्वसम्मत ढङ्गले सभापति बनिसक्नु भएको छ भन्दा हुन्छ, उहाँले भन्नुभयो। मञ्चमा रविसँगै रहनुभएका उहाँले ताली बजाएर समर्थन गरेको भाव दिने गरी उहाँले ताली बजाउनु भएको थियो। साथै उहाँले वरिष्ठ नेतामा बालेन शाहलाई वरिष्ठ नेताको रूपमा सर्वसम्मत भइसकेको आफूले ठानेको बताउनु भएको छ। त्यस्तै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह पनि वरिष्ठ नेताको रूपमा सर्वसम्मत नै भइसकेको म ठान्दछु। अरू जो जो सहमति र निर्वाचनबाट निर्वाचित हुनुहुनेछ मेरो शुभेच्छा छ, उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको सफलता नेपाली इतिहासमा आन्दोलनको नयाँ कडी भएको बताउनु भएको छ। उहाँले बोलेका मुख्य कुराहरूमा सुशासन र समृद्धिका निम्ति जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका हुन्। सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले चुपचाप सुशासन र विकासको काम गर्नुपर्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केही नीतिगत विषय अझै अस्पष्ट छन्, ती सुधार गर्न आवश्यक छ। त्यस्तै केही मानिसमा रवि ठुलो कि बालेन ठुलो भन्ने बहस छ, तर तपाईँहरू निरन्तर संवादमा रहनुपर्छ र 5 वर्ष एकजुट भएर काम गर्नुपर्छ। त्यस्तै भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी जनताको मन जितेर अहिलेको अवस्थामा आइपुगेको बताउनु भएको छ। अधिवेशनलाई सम्बोधन गर्दै उहाँले नयाँ प्रविधिको प्रयोग र जनताको मत जितेर राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउतले जेनजी आन्दोलनको भावनालाई नबिर्सिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव दिनुभएको छ। चितवनको भरतपुरस्थित गेस्ट हाउस चौरमा आयोजित सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष राउतले आफू उक्त महाधिवेशनमा जेनजी आन्दोलनबाट प्राप्त विश्वास नभुल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्झाउन पनि महाधिवेशनमा सहभागी हुन आएको स्पष्ट पार्नुभयो। उहाँले आफूले आफ्नो पार्टीको देश बनाउने सपना पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाटै पुरा होस् भन्ने चाहेको जिकिर गर्नुभयो। अध्यक्ष राउतले राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनका शहीदहरूको सपनालाई पनि नबिर्सने विश्वास व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधानमा रहेको त्रुटि, विरोधाभास र अपूर्णताहरू सच्याउँदै संशोधन मार्फत थप समावेशी, न्यायपूर्ण र समृद्ध बनाउने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आएको बताउनु भएको छ। चितवनको भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। अध्यक्ष यादवले मुलुक अझै पनि सुशासन, समृद्धि, सामाजिक न्याय र वास्तविक समानताको खोजीमा रहेको बताउनुभयो। उहाँले संविधानले सङ्घीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धि संस्थागत गरे पनि ती विषयहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले संविधानभित्रै विरोधाभास र अपूर्णता रहेको उल्लेख गर्दै विवादमा परेका समुदाय, जात जाति र सांस्कृतिक समूहको अधिकार सुनिश्चित गर्न संविधान परिमार्जन अपरिहार्य रहेको बताउनुभयो। उहाँले संविधान संशोधन मार्फत विद्यमान विकृति र विसङ्गतिहरू हटाई देशको राजनैतिक तथा सामाजिक रूपान्तरणलाई नयाँ उचाइमा पुर्याउनु पर्ने आवश्यकता औँलाउँदै समावेशी लोकतन्त्रको शुद्धिकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रसरता लिनुपर्नेमा जोड दिनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पाएको अवसर अब कहिल्यै नआउने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा शुभकामना सन्देश दिने क्रममा उहाँले यस्तो बताउनु भएको, अहिले इतिहासले तपाईँहरूलाई यस्तो अवसर दिएको छ कि पार्टीको हिसाबले कुरा गर्ने हो भने, पार्टीको जीवनमा र व्यक्तिको हिसाबले कुरा गर्ने हो भने यस्तो अवसर कहिल्यै आउँदैन। अहिलेको अवसर चुकेको खण्डमा सिङ्गो देशलाई धोका हुने उहाँको भनाइ थियो। यो अवसर चुक्यो भने, चुकाउनु भयो भने धोका तपाईँको पार्टीलाई र तपाईँ नेतृत्वलाई मात्र होइन, सिङ्गो देशलाई हुन्छ। यो मौका पारेर यो जिम्मेवारी सफलतापूर्वक पुरा गर्न सक्नुहोस्, उहाँले भन्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले थिति बसाउन चालिएको कुनै पनि कदमहरू विधिसम्मत र संविधानभन्दा बाहिर नहोस् भन्ने कुरामा पर्याप्त ध्यान दिन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गर्नुभएको छ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा आयोजित सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। नेता पुनले भ्रष्टाचार अन्त्य र सुशासनको एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी र आफ्नो पार्टीको धारणा समान रहेको उल्लेख गर्दै उक्त विषयमा सधैँ साथ दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले विगतमा आफूले पनि सुशासनको एजेन्डालाई गतिलोसँग अगाडि बढाएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सुशासनको एजेन्डामा हामी बीच समानता छ। हामीले विगतमा सरकारमा रहँदा र बाहिर रहँदा पनि सुशासनको एजेन्डामा सहकार्य गरेका थियौँ। सुशासनको एजेन्डामा नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीको जतिको निकट सहकार्य सायद अरूको बीचमा भएको छैन। कठिन परिस्थितिमा पनि हामीले लोकतान्त्रिक मूल्य र न्यायको पक्षमा सँगै उभिने प्रयास गरेका थियौँ। आज पनि सुशासन, पारदर्शिता र थिति बसाउने अभियानमा हाम्रो यहाँहरूलाई पूर्ण समर्थन छ।
भ्रष्टाचारको अन्त्य र सुशासनको एजेन्डामा हामी सँगै थियौँ, छौँ र रहनेछौँ। त्यस सन्दर्भमा एउटा सुझाव र आग्रह, थिति बसाउन थालिएको कदममा विधिसम्मत र संविधानभन्दा बाहिर नहोस् भन्ने कुरामा तपाईँहरूको पर्याप्त ध्यान पुग्नेछ भन्ने हाम्रो विश्वास छ। नेता पुनले सुशासन, पारदर्शिता र थिति बसाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्ण समर्थन रहने बताउनुभयो। नीति र नेतृत्व चयन गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा सुरु भएको छ। 3 दिनको कार्यतालिका तय गरिएको महाधिवेशनमा राजनीतिक, साङ्गठनिक विधान लगायत प्रतिवेदन प्रस्तुत हुँदैछ। यसपछि महाधिवेशन नेतृत्व चयन गर्ने कार्यसूचीमा प्रवेश गर्नेछ। यस महाधिवेशनले रवि लामिछानेलाई नै सभापतिमा निरन्तरता दिने पक्का छ। शीर्ष नेताहरू महत्त्वपूर्ण राजकीय भूमिकामा रहेकाले रविलाई निर्विरोध सभापति घोषणा गरिनेमा कुनै शङ्का छैन। उपसभापति डाक्टर स्वर्णिम वाग्ले सरकार अर्थमन्त्री हुनुहुन्छ। उहाँलाई पनि एक उपसभापतिमा निर्विरोध गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री बालेन शाहलाई वरिष्ठ नेताको स्थान पक्का गरिएको छ। यो पदलाई निर्वाचन प्रक्रियामै सामेल नगराउने बताइएको छ। बाँकी पदमा प्रतिस्पर्धा हुने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संशोधित विधान बमोजिम एक महिलासहित 3 उपसभापति रहनेछन्। अर्थमन्त्री वाग्लेको स्थान सुरक्षित गरिँदा अर्को एक खुल्ला उपसभापतिमा प्रतिस्पर्धा हुनेछ। यो पदमा 3 जना त मन्त्री नै आकांक्षी छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, पूर्वाधार मन्त्री सुनिल लम्साल र परराष्ट्र मन्त्री शिशिर खनालले आकांक्षा राख्नु भएको छ। स्रोतका अनुसार उपसभापतिकै चाहनामा प्रधानमन्त्रीका सल्लाहकार असीम शाह पनि रहनु भएको छ। योभन्दा चर्को प्रतिस्पर्धा महिला उपसभापति पदमा देखिन्छ। पार्टीका सिनियर नेताहरूले यही पद ताकेका छन्। सभामन्त्री प्रतिभा राउल र कोषाध्यक्ष लिमा अधिकारीले बढुवा भएर उपसभापति बन्ने चाहना राख्नु भएको छ। कानुन मन्त्री रहनुभएकी सोभिता गौतमले पनि उपसभापति बन्ने आकांक्षा राख्नु भएको छ। उहाँ संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ। यो पदका निम्ति समीक्षा बास्कोटाले पनि आकांक्षा राख्नु भएको छ। विवेकशील साझा पार्टीको अध्यक्ष भइसक्नुभएकी बास्कोटाले उपसभापति पदलाई स्वाभाविक मान्नु भएको छ। यद्यपि आकांक्षीहरूबीच सहमति जुटाएर निर्विरोध गराउने प्रयत्न राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भइरहेको बताइएको छ। नेपाल स्थित साउदी अरेबियाको दूतावासले नेपाली श्रमिकका लागि लागू गरिएको सिप प्रमाणीकरण स्किल सर्टिफिकेसन कार्यक्रम एसभीपी नरोकिने प्रश्न पारेको छ। नेपालमा वैदेशिक रोजगारीका लागि साउदी जाने श्रमिकको सिप प्रमाणीकरण अनिवार्य गरिएको र त्यो नरोकिने प्रश्न पारेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रतिनिधिहरूसँगको भेटका क्रममा नेपालका लागि साउदी राजदूत फहद मोनाइकिरले साउदी सरकारको आधिकारिक नीति भएकाले यसलाई स्थगित नगर्ने स्पष्ट पारेका हुन्। काठमाडौँको धापासीमा स्किल भेरिफिकेसन सेन्टर स्थापना गरिएको थियो। मेनपावर व्यवसायको विरोधपछि कार्यालय स्थापना रोकिएको थियो। केन्द्रले भने एक सूचना जारी गर्दै स्किल भेरिफिकेसन कार्यक्रम तत्कालका लागि स्थगित भएको जनाएको थियो। यद्यपि यो कार्यक्रम जुलाई 1 देखि लागू हुने दूतावासले जनाएको छ। विरोध र प्रदर्शनपछि सङ्घको प्रतिनिधिमण्डलले कुपन्डोल स्थित साउदी दूतावास पुगेर राजदूतसँग भेट गरेको थियो। सङ्घका अध्यक्ष डिगबहादुर खत्रीले सिप प्रमाणीकरणको व्यवस्थाले गरिब तथा विपन्न श्रमिकमाथि थप आर्थिक भार पर्ने र रोजगार व्यवसायमाथि अतिरिक्त रकम असुली गरेको आरोप लाग्ने बताएका थिए। यसको जवाफमा राजदूत मेनाइकिरले उक्त कार्यक्रम साउदी सरकारको नीति अन्तर्गत सञ्चालन भइरहेको र प्रमाणीकरण शुल्क 50 अमेरिकी डलर अर्थात् करिब 7,500 रुपियाँ मात्रै रहेको बताएका थिए। दूतावासले उक्त कार्यक्रममा काठमाडौँसँगै लुम्बिनी, जनकपुर, नारायणगढ र महोत्तरीबाट समेत सञ्चालन गरिने जनाएको छ। साउदी अरब जाने नेपाली श्रमिकमाथि नयाँ प्रकृतिको सिन्डिकेट र आर्थिक शोषणको जोखिम बढेको भन्दै सङ्घले सरकार र सरकारवाला निकायको ध्यानाकर्षण गराएको छ। सङ्घका अध्यक्ष खत्रीले साउदीको रोजगारीको नाममा भित्रिएको एसभीपी र भिएफएस जस्ता संयन्त्रले श्रमिकलाई थप व्यवहार थोपर्ने र सिन्डिकेट खडा गर्ने दावी गरेका छन्। अध्यक्ष खत्रीले निजी संस्थानले सञ्चालन गर्ने एसभीपी कार्यक्रमलाई नेपालमा काम गर्ने अनुमति कसले र कुन आधारमा दियो भन्ने विषय नै शङ्कास्पद रहेको बताउनु भएको छ। कम्पनी ऐनमा दर्ता हुनु एउटा पाटो हो, तर सम्बन्धित विभागको स्वीकृति बिना यस्ता संस्थाले श्रमिकको सिप परीक्षणको नाममा सिन्डिकेट चलाउनु लज्जास्पद छ, उहाँको भनाइ छ। कीर्तिपुर स्थित सशस्त्र प्रहरीको नेपाल एपीएफ स्कुलमा आर्थिक अनियमितता भएको दावीसहित उजुरी परेको छ। विद्यालयको रकम त्यहाँ कार्यरत लेखा प्रमुखले रकम दुरुपयोग गरेको दावीसहित सूचना पुगेपछि सशस्त्र प्रहरी प्रधान कार्यालयले यसबारे छानबिन सुरु गरेको छ। एपीएफ स्कुलको ब्याङ्क खातामा हुनुपर्ने रकम व्यक्तिगत खातामा राखिएको भन्ने उजुरी सशस्त्रको हेडक्वार्टरमा परेको थियो। स्कुलको रकम व्यक्तिगत खातामा राखेर दुरुपयोग गरिएको उजुरीकर्ताको दावी छ। इन्सपेक्टर कल्पना गुरुङ एपीएफ स्कुलको लेखामा कार्यरत छिन्। एपीएफ स्कुलको आर्थिक अनियमितताबारे छानबिन भइरहेको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी नेत्रबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, त्यसबारे कानुन निर्देशनालयले आन्तरिक छानबिन गरिरहेको छ। प्रारम्भिक छानबिन गर्दा विद्यालयको रकम असम्बन्धित व्यक्तिहरू र संस्थाको खातामा गएको भेटिएको छ। सशस्त्रका एकजना उच्च अधिकृतका अनुसार हेडक्वार्टरले 4 आर्थिक वर्षको ब्याङ्किङ कारोबारको विवरण मागेको छ। सशस्त्र प्रहरी नायब निरीक्षक सही हुँदादेखि नै एपीएफ स्कुलको लेखामा कार्यरत गुरुङ इन्सपेक्टरमा बढुवा भएपछि पनि एकै ठाउँमा कार्यरत छिन्। उक्त अनियमिततालाई प्रधान कार्यालयका केही अधिकृतहरूले पनि साथ दिएको आशंका गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको पहिलो महाधिवेशनमा आफूले निम्तो पत्र समेत नपाएको भन्दै गुनासो गर्नुभएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफ्नो असन्तुष्टि पोख्नु भएको छ। चितवनमा सुरु भएको महाधिवेशनका सन्दर्भमा ढकालले पार्टी स्थापनाका कठिन दिनहरूको स्मरण गर्नुभएको छ। 500वटा नागरिकता जुटाउन समेत सङ्घर्ष गर्नु परेको समयदेखि आज 2/3 जनमतसहित सरकारमा पुग्दासम्मको यात्रालाई उहाँले मानसपटलमा जीवन्त रहने इतिहास भन्नुभएको छ। उहाँले भन्नुभएको छ, विडम्बना पार्टीलाई फ लेख्ने व्यक्ति प्रधानमन्त्री बनिसक्दा पार्टी स्थापना गर्ने म भने महाधिवेशनको निम्तो सूचीमा समेत परिन। पार्टी विरोधी गतिविधिको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकालिनुभएका ढकालले आफ्नो भौतिक उपस्थिति नभए पनि आफ्ना विचार र सिद्धान्तले स्थान ओगट्ने कुरा महत्त्वपूर्ण हुने बताउनुभयो। आफू चितवनमा नभए पनि महाधिवेशनले लिने सही कार्य दिशामा आफ्नो समर्थन रहने उहाँको भनाइ थियो। नेपालमा विभिन्न कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। आइतबार पर्यटकीय नगरी पोखरामा भारतीय दूतावासको आयोजनामा विशेष कार्यक्रम गरी अन्तर्राष्ट्रिय योग दिवस मनाइएको। शारीरिक तथा मानसिक स्वास्थ्यका लागि योगको महत्त्वलाई जनस्तरसम्म पुर्याउने उद्देश्यले आयोजित उक्त कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूलाई दक्ष योग प्रशिक्षकद्वारा विभिन्न योगासन, प्राणायाम र ध्यान विधिका बारेमा अभ्यास गराइएको थियो। काठमाडौँ स्थित भारतीय दूतावासले हरेक वर्ष नेपालका विभिन्न सहरमा योग दिवसको अवसरमा यस्ता प्रबोधनात्मक कार्यक्रमलाई सञ्चालन गर्दै आएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी उपराष्ट्रपति जेडी भान्स आइतबार बिहान स्विजरल्यान्ड पुगेका छन्। स्विजरल्यान्डमा अमेरिका र इरानबीच प्रत्यक्ष वार्ता सुरु हुने तयारी भइरहँदा सोही वार्तामा सहभागी हुन उनी त्यहाँ पुगेका हुन्। अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व भान्सले गरेका छन्। इरानी प्रतिनिधि मण्डलको नेतृत्व इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफ र विदेश मन्त्री अब्बास अराक्चीले गरेका छन्। वार्तामा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र पाकिस्तानी सेनाका फिल्ड मार्शल असिम मुनिर पनि सहभागी हुनेछन्। पाकिस्तानले युद्ध अवधिभर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको छ। यसैबीच इरानी सेनाले इजरायलले दक्षिणी लेबनानमा गरेको आक्रमणको प्रतिक्रिया स्वरूप स्ट्रेट अफ हर्मुज पुनः बन्द गरेको दावी गरेको छ। तर अमेरिकी सेनाले उक्त दावी अस्वीकार गर्दै जहाजहरूको आवतजावत सामान्य रूपमा जारी रहेको जनाएको छ। अमेरिका र इरानबीच युद्ध अन्त्य गर्ने प्रारम्भिक सम्झौता भएपछि इजरायल र हिजबुल्ला बीचको द्वन्द्व पूर्ण रूपमा रोकिएको छैन। शनिबार इजरायली हवाई आक्रमणमा लेबनानमा कम्तीमा 47 जनाको मृत्यु भएको बताइएको छ। इजरायली रक्षा बलले हिजबुल्लासँग सम्बन्धित 80वटा लक्ष्यमा आक्रमण गरी दर्जनौं लडाकु मारिएको जनाएको छ। इजरायलका 4 सैनिक पनि मारिएको बताइएको छ। अमेरिकाले सम्झौता अनुसार प्रतिबद्धता पूरा नगरेको आरोप लगाउँदै इरानले स्ट्रेट अफ हर्मुज बन्द गरिएको जनाएको छ। तर अमेरिकी सेनाको मध्य कमान्डले जहाजहरूको आवतजावत जारी रहेको र इरानले उक्त स्ट्रेट नियन्त्रण नगर्ने स्पष्ट पारेको छ। गाजा सहरको मध्य र उत्तरी क्षेत्रमा इजरायलले गरेको दुई छुट्टा छुट्टै हवाई आक्रमणमा परी दुई बालबालिका सहित 5 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजाको नागरिक रक्षा विभागका प्रवक्ताका अनुसार इजरायली सेनाले एक आवासीय अपार्टमेन्ट र सर्वसाधारणको समूहलाई लक्षित गरी सो आक्रमण गरेको। हमासद्वारा सञ्चालित सञ्चार कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025 अक्टोबरमा युद्धविराम भए यता गाजामा हालसम्म 1012 जनाको मृत्यु भएको छ भने 3208 जना घाइते भएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पोल्यान्डको सर्वोच्च राष्ट्रिय सम्मान Order of the White Eagle फिर्ता गरेका छन्। पोल्यान्डका राष्ट्रपतिले उक्त सम्मान खोसेपछि दोस्रो विश्वयुद्धको इतिहासमा जोडिएको विवाद फेरि चर्किएको हो। जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत उक्त सम्मान पोल्यान्डको राष्ट्रपतिको कार्यालयमा फिर्ता पठाइएको जानकारी दिएका छन्। उनले यो सम्मान व्यक्तिगत रूपमा आफूलाई नभई युक्रेनी जनता र सेनालाई दिएको विश्वास गरेका छन्। मलाई विश्वास छ भविष्यले युक्रेनीहरूले पाउनुपर्ने सम्मानको पुष्टि गर्नेछ, सामाजिक सञ्जालमा एउटा पोस्टमा उनले भनेका छन्। पोल्यान्डका राष्ट्रपतिले जेलेन्स्कीलाई दिएको सम्मान फिर्ता लिने निर्णय गरेका थिए। यसको कारण युक्रेनी राष्ट्रपतिले आफ्नो देशको विशेष सैन्य बलको एक इकाइलाई युक्रेनी विद्रोही सेनाको नाममा नामाकरण गरेका थिए। युपिए सन् 1940 र 1950को दशकमा सक्रिय रहेको राष्ट्रवादी सशस्त्र सङ्गठन थियो। पोल्यान्डमा यस समूहलाई दोस्रो विश्वयुद्धका क्रममा हजारौं पोलिस नागरिकको हत्या गरेको आरोप लाग्दै आएको छ। सामाजिक सञ्जालमा 13 मिनट लामो सम्बोधनमा उनले भनेका छन्, बहुमत पोलिस समाजका लागि युपिए दोस्रो विश्वयुद्धका समयमा पोलिस गणतन्त्रका नागरिक विरुद्ध क्रूर अपराध गर्ने सङ्गठन हो। युक्रेनले सन् 2022मा रुसको आक्रमणपछि पोल्यान्डबाट ठूलो समर्थन पाउँदै आएको थियो। पोल्यान्डले लाखौं युक्रेनी शरणार्थीलाई आश्रय दिएको छ र युक्रेनको प्रमुख सहयोगी राष्ट्रमध्ये एक मानिन्छ। तर युपिएसँग सम्बन्धित निर्णयले पोल्यान्डमा ऐतिहासिक पीडा र विवादलाई पुनः सतहमा ल्याएको छ। विश्लेषकहरूका अनुसार राष्ट्रवादी राजनीतिज्ञ नोभोस्कीले चुनावी लाभका लागि युक्रेन विरोधी भावना पनि उपयोग गर्दै आएका छन्। पछिल्ला वर्षहरूमा पोल्यान्डमा बसोबास गर्ने युक्रेनीहरूले केही क्षेत्रमा बढ्दो भेदभावको सामना गरिरहेका छन्।